के तपाईँ आफ्नै विचारको मालिक हुनुहुन्छ वा विचारले तपाईंलाई चलाइरहेको छ? आज यो शीर्षकमा म भिडियो बनाउनेछु र विषयवस्तुलाई म अब अगाडि बढाउन चाहन्छु। वास्तवमा यहाँ एउटा हल्ला चल्ने गर्छ भनौँ न, अथवा मानिसहरूले, विविध आध्यात्मिक धार्मिक गुरुहरूले, मोटिभेसनल स्पिकरहरूले के भन्ने गर्दछन् भने तिमी विचारलाई नियन्त्रण गर, सक्छौ भने नष्ट गर। यो गलत कुरा हो, किनभने विचार न नियन्त्रण गर्न जरुरी छ न नष्ट गर्न जरुरी छ। केवल एउटा कुरा जरुरी छ कि हामी विचारको मालिक बन्नु जरुरी छ। हामीलाई विचारले चलाउँछ, यो गलत कुरा हो, म यो भन्दछु। तर हामी विचारलाई चलाउँदछौँ भने त्यसबाट हामी हाम्रो जीवनलाई रूपान्तरण गर्न सक्दछौँ। जसै हामी विचारको गुलाम हुन्छौँ नि, हाम्रो जीवन रूपान्तरण हुँदैन। तर जसै हामी विचारको मालिक हुन्छौँ नि, त्यही विचारले हाम्रो जीवनलाई बदल्न सक्दछ। जुन विचारको मालिकत्वको कर्म अहिले म गरिरहेको छु। म भित्र विचार आइरहेको छ कि भिडियो नबना, मानिसहरूले प्रतिक्रिया जनाउँछन्, भिडियो बनाउँदा सजग भएर बोल, अन्यथा तेरो भिडियो विवादित हुन सक्छ। अथवा यो मैले उदाहरण मात्र भनेको, यावत विचारहरू आउने गर्दछन् मानसमा, तर ती विचारहरूको कुरालाई मानेर म गुलाम बन्छु भने मेरो जीवन कुनै सङ्कीर्णतामा, कुनै विक्षिप्ततामा, कुनै दमनमा रुमलिन्छ कि जस्तो मलाई लाग्छ। हो, विचारको गुलामीले हामीलाई दमित बनाउँछ, विचारको गुलामीले हामीलाई सङ्कीर्ण बनाउँछ, विचारको गुलामीले हामीलाई हीन भावनामा डुबाइदिन्छ। तर हामी जसै विचारको मालिक बन्छौँ नि, हाम्रो हीनता, हाम्रो के भन्ने, हाम्रो चाहिँ त्यो छ नि हीन ग्रन्थि, हाम्रो सङ्कीर्णता, यावत चिजहरूबाट हामी माथि उठ्दछौँ र हाम्रो जीवन विराटताको पथमा अग्रसर हुन्छ। सङ्कीर्णता गुलामी, कृपणता गुलामी। त्यसै गरी तपाईँको विचारले तपाईँलाई चलाइरहेको छ भने त्यसले तपाईँलाई तपाईँको वास्तविक स्वभावमा स्थित हुन दिँदैन। हो, तपाईँ विचारलाई स्वयं चलाउनुहोस्। जस्तै एउटा उपकरण छ, मेसिन छ, साधन छ। यदि त्यो साधनले तपाईँलाई चलाउँछ भने नि तपाईँ त्यसको गुलाम बन्नुहुन्छ नि। जस्तै तपाईँलाई मोबाइलले चलाउँछ कि तपाईँले मोबाइललाई चलाउनुहुन्छ? आज एउटा यो ज्वलन्त प्रश्न हो। असङ्ख्य मानिसहरूलाई मोबाइलले चलाइरहेको छ। मोबाइलले असङ्ख्य मानिसहरूलाई कसरी चलाइरहेको छ त्यो भेद पनि म यहाँ उजागर गर्नेछु। तपाईँसित एउटा मोबाइल छ, त्यो मोबाइलमा अरूका क्रिएटिभिटीलाई केवल तपाईँ हेर्नु मात्रै हुन्छ, तपाईँलाई मोबाइलले चलाइरहेको छ। तपाईँ कसैको भिडियो हेर्ने आदतमा फस्नु भएको छ, कुनै सिरियल हेर्ने आदतमा फस्नु भएको छ, कसैलाई सुन्ने आदतमा फस्नु भएको छ। मोबाइलको माध्यमबाट प्राप्त भिडियो हेरेर भने त्यो गुलामी हो। तर तपाईँसँग मोबाइल छ र त्यो मोबाइलको उपयोग गरेर तपाईँ कुनै क्रिएटिभ काम गर्नुहुन्छ, आफ्नो जीवनलाई, जीवनका विचारहरूलाई त्यही मोबाइलको उपयोग गरेर तपाईँ विस्तार गर्नुहुन्छ, फैलाउनुहुन्छ भने नि त्यो तपाईँको क्रिएटिभ सकारात्मक उपयोग हो। त्यति बेला तपाईँलाई मोबाइलले उपयोग गरेन, तपाईँले मोबाइलको उपयोग गर्नुभयो। हो, विचार पनि यस्तै साधन हो। यदि विचारले तपाईँलाई चलाउँछ भने नि तपाईँ त्यो विचारको गुलाम बन्नुहुन्छ र विचारले निष्पन्न गर्ने कर्महरूको आदतमा व्यक्ति फस्दछ। तर व्यक्तिले विचारलाई आफ्नो रूपान्तरणको लागि, आफ्नो विराट फैलावटको लागि अथवा आफ्नो जीवनको अथवा मानव हुनुको अर्थमा मानवले आफ्नो स्वभावलाई, आफ्नो श्रेष्ठतालाई नयाँ आयाम दिनको निमित्त, रूपान्तरण गर्नको निमित्त, सकारात्मक पथमा लैजानको निमित्त उपयोग गर्छ भने नि त्यो विचारले निश्चय पनि जीवन रूपान्तरण गर्छ। हो, विचार साधन हो र विचारलाई उपयोग गर्ने मानवीय चेतना साध्य हो। विचार मनको तलबाट उत्पन्न हुन्छ भने त्यसलाई चैतन्यले जसै उपयोग गर्छ नि त्यो विचार जीवन दर्शन बन्छ, अध्यात्म बन्छ। त्यो केवल शास्त्र पाण्डित्य बन्दैन, त्यसले तपाईँको जीवनलाई र त्यो चेतनाको मालिकले सञ्चालन गरेको विचारबाट तपाईँ त्यसलाई उपयोग गरेर अगाडि बढ्नुहुन्छ भने त्यहाँ तपाईँको जीवन विचारभन्दा तल रहँदैन, विचारभन्दा माथि जान्छ। हो, आज यस आधारमा मैले यो भिडियो बनाइरहेको छु कि विचार अभिशाप हो त वास्तवमा, या विचार आशीर्वाद पनि बन्न सक्छ। तपाईँ विचारबाट भयभीत नहुनुहोस्, विचारलाई नष्ट गर्ने कोसिस नगर्नुहोस्। किनभने नि एउटा व्यक्ति विचारको कारण नै बुद्ध बनेको थियो। उसको जीवनमा असङ्ख्य दुःखहरू आए, उसको जीवनमा ती दुःखहरूले एउटा विचार उत्पन्न गराए के हाम्रो जीवनमा दुःखहरू छन्, के यसबाट मुक्तिको उपाय छैन? यो विचारले एउटा मनुष्यलाई आजभन्दा 2500 साल अगाडि बोधित्वको मालिक बनायो। त्यसै समयमा विचारलाई आदत बनाएर हिँड्ने असङ्ख्य मानिसहरू त्यो समयको चक्कीमा पिसिएर बेपत्ता भए, नष्ट भए। केवल एउटा बुद्ध र बुद्धसँग जोडिएर आजसम्म जीवित बनेका केही राजसी सम्राटहरू, केही भिक्षुहरू बाहेक त्यो समयका कति मानिसहरू त्यो समयको चक्कीमा पिसिएर अपरिचित बने। वास्तवमा विचारलाई तपाईँ आफ्नो जीवन रूपान्तरण गर्नको निमित्त, आफ्नो जीवनलाई उचाइतर्फ लैजानको निमित्त, उचाइ दिनको निमित्त उपयोग गर्नुहुन्छ भने नि निश्चय पनि विचार अभिशाप बन्दैन, विचार आशीर्वाद बन्दछ। मनुष्य स्वयंलाई सर्वश्रेष्ठ प्राणी भनेर स्वयं घोषित गर्दछ, तर मनुष्य मनको तलबाट उत्पन्न हुने विचारको गुलाम छ। विचारले निर्मित गरेको कर्मको आदती छ मनुष्य। आखिर किन यस्तो हुन्छ? मनुष्यले विचारको गुलामीलाई स्वीकार गर्यो। म भित्र चैतन्य पनि छ, चेतना पनि छ, जो विचारलाई उपयोग गर्न सक्छ, जो विचारभन्दा माथि छ, जो विचारभन्दा विराट छ। हो, एउटा गाडी हुन्छ नि, गाडीको चालक गाडीभन्दा विराट हो, गाडीभन्दा व्यापक हो, उचाइको चिज हो र उसले गाडीलाई कहाँ लैजाने त्यो चालकको हातमा रहेको हुन्छ। यसरी नै चेतना चालक हो, मन र मनबाट उत्पन्न हुने विचार गाडी जस्तै साधन हो। त्यो साधनको उपयोग गरेर हामी एउटा दिव्य यात्रा पनि गर्न सक्छौँ र स्वयंलाई केवल विचारको माध्यमबाट निर्मित भएको कर्मको आदती पनि बनाउन सक्दछौँ। तपाईंभित्र अनेक विचारहरू उत्पन्न हुन्छन् र ती विचारले अथवा विचारको माध्यमबाट नै व्यक्ति कर्म गर्दछ नि त। र एउटै कर्म जुन तपाईंलाई अति प्रीतिकर लाग्यो अथवा नशाको सेवन गर्ने कर्म, यावत कर्म तपाईंलाई प्रीतिकर लाग्छ र त्यो कर्म तपाईं बार बार दोहोऱ्याउनुहुन्छ भने नि त्यो कर्मले तपाईंलाई गुलाम बनाउँछ, आदती बनाउँछ। तपाईं आदतको गुलाम बन्नुहुन्छ। सुरुमा त विचार नै उत्पन्न भएको थियो र विचार नै कर्म बनेको थियो र त्यो कर्मको बार बार रिपिटेसनले तपाईं त्यसको आदती बन्नुभयो। तब तपाईं विचारको मालिक होइन, दास बन्नुभयो र तपाईंले कुनै कर्म गर्नुभयो र त्यो कर्मको सार्थकता र व्यर्थता जसै तपाईं बुझ्नुहुन्थ्यो भने सजग भएर, जागरुक भएर अथवा विचारभन्दा माथि तपाईंको चेतनाको तलमा स्थित भएर तपाईं विचारलाई हेर्नुहोस् एकछिन। त्यो विचारलाई कुन रूपले उपयोग गर्दा त्यसबाट तपाईं जीवनको उचाइ प्राप्त गर्नुहुन्छ, जीवनको रूपान्तरण प्राप्त गर्नुहुन्छ। हो, यसरी तपाईं अघि बढ्नुहुन्छ भने तपाईं विचारको दासत्वबाट, विचारको गुलामीबाट मुक्त हुन सक्नुहुन्छ। अथवा विचार साधन हो र त्यसलाई उपयोग गरेर तपाईं एउटा विराट यात्रा तय गर्न सक्नुहुन्छ। हो, विचारलाई तपाईं नष्ट गर्नुहुन्छ भने नि तपाईंको यात्राको एउटा साधन तपाईंबाट गुम्दछ। तपाईं विचारलाई दमित बनाउनुहुन्छ भने नि तपाईंसित भएको साधन, जस्तै तपाईंसित एउटा गाडी छ, कार छ, मोटरसाइकल छ, यदि तपाईं त्यसलाई चलाउनुहुन्न भने नि भयको कारण, लालचको कारण, या तपाईं साधु बन्न चाहनुहुन्छ, विचारबाट मुक्त आध्यात्मिक व्यक्ति बन्न चाहने लालचको कारण पनि तपाईं विचारलाई एक ठाउँ दबाएर राख्नुहुन्छ। जस्तै तपाईंले तपाईंसित भएको गाडीलाई, बाइकलाई एक ठाउँ राख्नुभयो धेरै समय, त्यहाँ खिया पर्छ नि, त्यस्तै तपाईंको विचारमा पनि खिया आउँछ र त्यसले हीन ग्रन्थि, रुग्ण मनोविज्ञान यावत चिजहरू उत्पन्न गर्छ। तथापि तपाईं विचारको विधायक उपयोग गर्नुहुन्छ, चेतनालाई साध्य मानेर विचारलाई साधन मान्नुहोस्। चेतनामाथि विचार हाबी हुन नदिनुहोस्, विचारलाई चेतनाको सारथीले चलाओस्। तब हाम्रो जीवन रूपान्तरण मात्रै हुँदैन, त्यो एउटा दिव्य उचाइको यात्रा गर्न समर्थ जीवन बन्दछ। हो, विचार जीवनको साध्य होइन, विचार चेतनाको साधन बन्न सक्छ, दिव्य साधन। यदि हामी विचारको गुलाम छौँ भने चेतना पनि त्यो विचारको गुलामीको इसारामा अथवा विचारको इसारामा नाच्दछ। तर हामी चेतनाको साध्य चेतना र साधनको रूपमा विचारलाई उपयोग गर्छौँ भने नि त्यो चेतनालाई बोधित्वको, समाधिको, परिनिर्वाणको एउटा उचाइसम्म लैजान सकेको कथा त हामीले सुनेकै छौँ, देखेकै छौँ। त्यो केवल कथा होइन, मानव जीवनको सत्य हो। हो, विचारको गुलामीबाट माथि उठेर व्यक्ति चेतनाको तलबाट विचारलाई साधनको रूपमा उपयोग गर्छ भने नि त्यो विचारले हामीलाई रूपान्तरण दिन्छ, उन्मुक्ति दिन्छ। हामी क्रिएटिभ बन्न सक्दछौँ, हाम्रो जीवनलाई दिव्य बनाउन सक्दछौँ, जीवनलाई विराट बनाउन सक्दछौँ। हामी सङ्कीर्ण हुनु पर्दैन, हामी दमित हुनु पर्दैन, हामी भय, लालच, ईर्ष्या, वैमनस्यता, शत्रुभाव यी चिजहरू पनि विचारको गुलामी छौँ हामी भने नि ती चिजहरू निष्पन्न हुन्छन्। जसै हामी विचारको मालिक बन्छौँ नि त्यहाँ एउटा विधायकता निर्मित हुन्छ र चेतना विचारलाई उपयोग गरेर एउटा आध्यात्मिक उचाइको यात्रा गर्न सक्दछ। अब कुरा गरौँ विचारको वास्तविक स्वरूप। विचारको वास्तविक स्वरूप के हो? अघि पनि मैले भने नि, विचारको वास्तविक स्वरूप साध्य होइन, साधन हो। चेतनाको वास्तविक स्वरूप साध्य हो भने विचारको वास्तविक स्वरूप साधन हो। र साधनले जसरी हाम्रो साधन गाडी छ, मोटरसाइकल छ, त्यसले जीवनलाई सहज बनाउँछ भने विचारको स्वरूपगत ढाँचा भनेको साधन हो, चेतनाको स्वरूपगत ढाँचा भनेको साध्य हो। र असङ्ख्य मानिसहरूको साध्यलाई साधनले आफ्नो यात्राको माध्यम बनाइरहेको छ। यो त विडम्बना हो नि। साध्यले साधनलाई यातायातको अथवा चाहिँ जीवन यात्राको माध्यम बनाउनु पर्नेमा साधनले साध्यलाई आफ्नो निस्त सङ्कीर्ण यात्राको साधन बनाइरहेको छ। यो विडम्बना हो। र म भन्छु, विचारको वास्तविक स्वरूप साध्य रूप होइन, साधन रूप हो। जसै यो कुरालाई तपाईँ बुझ्नुहुन्छ नि, तपाईँको चेतना विचारको उपयोग गरेर रूपान्तरणको यात्रा गर्दछ। अब दोस्रो पोइन्ट, दोस्रो बुँदा, किन मन निरन्तर बोलिरहन्छ? मनको स्वभाव यही त हो। मनको स्वभाव चञ्चलता। मनको स्वभाव के भनेदेखि नि मन त्यो चिज हो जो विचार उत्पन्न गर्ने भूमि हो। मनको भूमिमा विचार उत्पन्न हुन्छ र विचार मनको भूमिमा उत्पन्न भएको विचार त्यो साधन हो जसको माध्यमद्वारा चेतनाले रूपान्तरणको यात्रा गर्न सक्दछ। सायद यो कुरा आज म भन्दैछु होला, योभन्दा अगाडि कसैले भनेको थिएन। र यो कुराको कुनै आध्यात्मिक, वैज्ञानिक, शास्त्रीय कुनै प्रमाण हुँदैन, किनभने यो म विशुद्ध मेरो चैतन्यको बहावको अवश्य चेतनाको जीवन दर्शन प्रस्तुत गरिरहेको छु, तब म यी कुराहरू भनिरहेको छु नि त। हो, मनको स्वभाव चञ्चलता र यही मन नै हाम्रो लागि सम्पूर्णता हो। हामी मनभन्दा पर जान सक्दैनौँ र मनको पनि सतही रूपबाट मात्र हामी परिचित छौँ भने नि हामी सङ्कल्पवान बन्न सक्दैनौँ। हाम्रो चित्त सङ्कल्पवान बन्न सक्दैन। हाम्रो चित्त क्षण क्षणमा बदलिरहन्छ, घरि यता जान्छ, घरि उता जान्छ, लालचमा फस्छ, भयमा फस्छ, यावत चिजमा फस्छ। नामको लालचमा, बदनामको भयमा, अथवा मुख्य गरेर लालच र भयमा फस्ने अथवा पेन्डुलम जस्तो यताउता गर्ने स्वभाव मनको हुन्छ।
हो, मन स्वयंलाई सतही रूपमा बचाउन चाहन्छ। जब चेतनाको अस्तित्व मनले देख्छ नि, ऊ भयभीत हुन्छ, किनकि चेतनाको आयाम अर्कै आयाम हो, मनको आयाम अर्कै आयाम हो। जो सतही छ, जो के भन्ने चञ्चल छ क्या, त्यसको कुनै भरोसा नै हुँदैन। हो, यसर्थ मन आफूलाई बचाउनको निमित्त निरन्तर तर्क गर्छ, संवाद गर्छ र त्यो प्रतीति दिन्छ कि यी सब कृत्य गरे बापत म बाँच्दछु। अब विचारबाट स्वतन्त्र हुने उपाय, के विचारबाट स्वतन्त्र हुने उपाय छ? अघि मैले भने नि, चेतना साध्य हो, विचार साधन हो र साध्यरूपी चेतनाको रूपान्तरणको लागि त्यो चेतनाले विचारलाई उपयोग गर्न जुन दिन समर्थ हुन्छ नि, त्यही दिन तपाईँ विचारको जन्जाल, विचारको भुलभुलैया र विचारको गुलामीबाट मुक्त हुन सक्नुहुन्छ र तपाईँ आफ्नो चैतन्यको तलबाट विचारको उपयोग गरेर आफ्नो उचाइको यात्रा, विराटताको यात्रालाई तय गर्न सक्नुहुन्छ। हो, यो विचारबाट मुक्त हुने, स्वतन्त्र हुने एउटा आध्यात्मिक उपाय हो कि जस्तो मलाई लाग्छ। तपाईँ एउटा साधन, सवारी साधन, गाडी अथवा मोटरसाइकलको उपयोग किन गर्नुहुन्छ? सार्थकताको लागि कि व्यर्थताको लागि? या त्यसले तपाईँलाई यात्रा गराउँछ अथवा उसले तपाईँलाई आफू इसारामा चलाउँछ भने त्यो कस्तो परिस्थिति हो? त्यहाँ दुर्घटना हुन्छ नि। हो, चेतना चालक हो र विचार साधन हो। तब तपाईँ चेतनाको आयामबाट विचारलाई उपयोग गर्नुहुन्छ भने त्यहाँ दुर्घटना हुँदैन, त्यहाँ एउटा गन्तव्यको प्राप्ति हुन्छ नि त। हो, यसर्थ विचारबाट व्यक्ति त्यति बेला मुक्त हुन्छ। विचारलाई नष्ट गरेर होइन नि, विचारलाई दमन गरेर होइन नि, साध्यरूपी चेतनाको रूपान्तरणको यात्राको साधन जो व्यक्तिले बनाउँछ नि विचारलाई, त्यो व्यक्ति विचारबाट मुक्त हुन्छ। र जुन समय त्यो साधनको उपयोग गर्ने हो नि साध्य चेतनाले, त्यो समयमा उसले उपयोग गर्छ, अन्यथा पार्किङ गरेर राखिदिन्छ। यही त मुक्ति हो नि। र विचारबाट मुक्त हुनको निमित्त सजगता र बोधले महत्त्वपूर्ण भूमिका खेल्दछ। जबसम्म व्यक्ति बोधपूर्ण हुँदैन, सजग हुँदैन, जागरुक हुँदैन, तबसम्म व्यक्ति विचारभन्दा माथि चेतना साध्य र विचार साधन भन्ने एउटा जीवन दर्शनको त्यो तलमा सङ्कल्पवान रूपमा स्थित हुन सक्दैन। तब ऊ विचारकै भुलभुलैयामा अन्तर्गुलित भएर अगाडि बढ्छ। तब ऊ विचारबाट कसरी मुक्त हुन सक्छ? त्यसकारण विचारबाट मुक्त हुन र साध्य चेतना र साधन विचार भन्ने भेदलाई भेदन गर्न, छुट्याउनको निमित्त पनि व्यक्तिको लागि सजगता, ध्यान, बोध महत्त्वपूर्ण हुने गर्छ। र ती चिजहरूको उपयोग गरेर व्यक्ति आफ्नो चैतन्यलाई जगाउँछ नि, त्यसपछि त्यो चैतन्य विचारबाट अलग भएर साक्षी भावको रूपमा एउटा यात्रा गर्दछ। साधनसँग उसले तादात्म्य बनाउँदैन नि, म साधनको हिस्सा हुँ यो भन्दैन, साधन मेरो इसारामा चल्छ। हो, चालक साध्य हो, सवारी साधन चालकको इसारामा चल्दछ।
अन्यथा चालक सवारी साधनको इसारामा चल्यो भने नि त्यहाँ दुर्घटना अवश्यम्भावी छ, निश्चित छ। र हाम्रो जीवन विचारको माध्यमबाट दुर्घटित हुनुको कारण पनि त्यही हो नि त। चालकलाई साधनले चलाइरहेको छ, त्यहाँ दुर्घटना नभए के हुन्छ? जसै साधनलाई चालकले चलाउन थाल्दछ नि, त्यहाँ दुर्घटना होइन, गन्तव्य प्राप्त हुन्छ। गन्तव्य यानि आध्यात्मिक रूपान्तरण। तपाईँ विचारसँग तादात्म्य होइन, साक्षी भावको रूपमा विचारसँग तालमेल गर्न सक्नुहुन्छ। तब एउटा चैतन्य साक्षी भावको रूपमा, ऊ त सधैँ साक्षी छ नि त, तर जसै उसको असजगता, उसको अबोध, उसको अध्यानको कारणले ऊ विचारको गुलाम भइरहेको परिप्रेक्ष्यमा ऊ यसरी विचारसँग तादात्म्य राख्छ नि। ऊ म अलग हुँ, म साक्षी हुँ, म उचाइमा छु, मेरो वास्तविक स्वरूप साध्य हो र विचारको वास्तविक स्वरूप साधन हो। यो कुरालाई भेद गर्नको निमित्त पनि त विचारलाई अथवा चेतनालाई विचारबाट मुक्त गर्न आवश्यक हुन्छ नि त। हो, यसर्थ ध्यान, साधना, सजगता र त्यसबाट प्राप्त हुने साक्षी भावले हाम्रो जीवनलाई रूपान्तरण गर्ने क्रममा विचारलाई साधनको रूपमा उपयोग गर्छ। जसै विचार साधनको रूपमा उपयोग हुन्छ नि, साध्य चेतनाले एउटा गन्तव्य प्राप्त गर्दछ। हो, हामी विचारको गुलाम होइन, विचारको मालिक बन्नुपर्छ। यदि हामी त्यसो गर्छौँ भने नि हाम्रो जीवनको दिव्य रूपान्तरण, हाम्रो जीवनको आध्यात्मिक रूपान्तरण त्यही विचारको माध्यमबाट सम्भव छ। आजलाई यति भन्छु। अन्त्यमा सबैजनालाई भन्न चाहन्छु, प्रेम नमन, नमो बुद्धाय, जय होस्।